राष्ट्रिय स्वतन्त्र पार्टी तथा रास्वपाका सभापति रवि लामिछानेले आफूमाथि लागेको मुद्दा फिर्ती र सहजीकरण गरिदिनका लागि महान्यायाधिवक्ताको कार्यालयमा सिफारिस दर्ज गरेसँगै उनीमाथि उजुरी परेको छ। रवि लामिछानेले आफूमाथि लागेको सम्पत्ति शुद्धिकरण छानबिन र सङ्गठित अपराधको मुद्दा चलिरहेको बेलामा त्यो मुद्दा फिर्ता गरिदिन र यो मुद्दा चाहिँ राजनीतिक प्रतिशोधका कारण लागेको भन्दै आफूलाई फसाउन खोजिएको भन्दै त्यो मुद्दाहरू फिर्ता गरिदिनको लागि, सहजीकरण गरिदिनको लागि महान्यायाधिवक्ता कार्यालयमा सिफारिस दर्ज गरेका थिए। रविमाथि 5 जिल्लामा सहकारी ठगीको मुद्दा चलिरहेको छ। त्योसँगै उनी धरौटीमा छुटेका हुन्। रवि लामिछानेले यसरी आफूप्रति लागेका मुद्दाहरू फिर्ता गराउनको लागि कसैलाई आर्थिक प्रलोभन देखाएको समेत खुल्न आएको भन्दै त्यो तथ्यसहित सामाजिक अभियन्ता युवराज सफलले उनीमाथि उजुरी दर्ता गरेका छन्। उनले आज बुधबार मात्रै अख्तियार अनुसन्धान कार्यालय टङ्गाल पुगेर उनले उजुरी दर्ता गरेका हुन्।